चलचित्र विकास बोर्डले नेपाली फिल्म क्षेत्रमा संकटकाल घोषणा गर्ने तयारी गरिरहेको अवस्थामा निर्देशक निश्चल बस्नेतले फिल्म लुट लिएर आएका थिए। यो फिल्मले संकटकाल लगाउने तयारीलाई मात्र रोकेन, नेपाली फिल्ममा कथा भन्ने शैली पनि परिवर्तन गर्यो। यसले घरेलु बजारबाट नेपाली फिल्मले कतिसम्म कमाउन सक्छ भन्ने आँकडा पनि पेश गरेको थियो। त्यसैले लुटलाई नेपाली फिल्मको कोशेढुंगा मानिन्छ। लुटपछि निर्देशक बस्नेतले द्वन्द्वकालीन घटनामाथि फिल्म टलकजङ भर्सेस टुल्के बनाए। परम्परागत शैलीभन्दा फरक ढंगबाट बनाइएको यो फिल्मले दर्शक र समीक्षक दुवैको मन जित्यो। फिल्मले बक्स अफिसमा पनि नाफाको व्यापार गरेको थियो। यसपछि उनी लामो समय फिल्म निर्देशकबाट टाढा रहे। दिमाग खराब नाममा फिल्म बनाउने चर्चा चलिरहँदा उनी लुटको सिक्वेल लिएर फर्किए। लुट 2ले बक्स अफिसमा राम्रो व्यापार गरे पनि निर्देशक बस्नेतको निर्देशकीय क्षमताको तारिफ भएन। लुटको ब्याज खानकै लागि मात्र फिल्म बनाएको भन्दै उनको चर्चा आलोचना भयो। निर्देशक निश्चल बस्नेतले पनि फिल्ममा कथा भन्न आफू चुकेको स्वीकार गरिसकेका छन्। लुट 2बाट घैँटोमा घाम लागेको बताउने उनी अब कथाले आफूलाई छुन सके मात्र फिल्म बनाउने अडान लिएर बसेका छन्। अहिले फिल्म निर्देशकबाट दूरी बनाएर उनी फिल्मी अभिनयमा व्यस्त छन्। कथा चित्त नबुझेपछि निर्देशन गर्ने पक्का नभएको फिल्म समेत छाडेर बसेका उनको नयाँ फिल्म घामड शेरे यही कार्तिक 8 गतेबाट देशव्यापी प्रदर्शनमा आउँदैछ, जसमा उनले अभिनेत्री स्वस्तिमा खड्कासँग रोमान्स गरेका छन्। फिल्मका निर्देशक हेमराज विशी हुन्। फिल्मको मूल कथा नै निश्चलको वरिपरि घुमेको छ। लुटबाट तपाईँले नेपाली फिल्ममा जुन उपस्थिति जनाउनु भएको थियो त्यो अब सम्भव नदेखेर फिल्म निर्देशनबाट दूरी बनाउनु भएको हो। एक कफी भेटमा उनलाई पत्रकारले प्रश्न गरे। जवाफमा उनले भने, अब मैले बनाउने फिल्म केही हदसम्म भए पनि फरक हुनुपर्छ भन्ने लाग्छ। उस्तै किसिमको फिल्म बनाउने हो भने म 6-6 महिनामा फिल्म निकाल्न सक्छु। मसँग त्यति धेरै स्क्रिप्टहरू आउँछन् र आइडियाहरू मसँग त्यति धेरै छ। निश्चल अगाडि भन्छन्, अहिले बनिरहेका फिल्म भन्दा केही फरक बनाउने कोसिसका कारण मलाई निर्देशनमा फर्किन समय लागेको हो। फिल्म हेरेपछि अरूलाई त्यो लागोस् वा नलागोस् अर्कै ठाउँमा छ, तर मलाई चाहिँ केही फरक गरे भन्ने महसुस हुनुपर्छ। मेरो लाइफ टाइम भरि निर्देशकको रूपमा धेरै फिल्म पाउनुहुन्न, थोरै पाउनुहुन्छ, तर मेरो कोसिस यति रहनेछ कि ती सबै फिल्महरू मार्केटमा चलिरहेको फिल्म भन्दा केही फरक हुनेछ। आफ्नो लेखन आफ्नो एउटा स्पेसिफिक जनरामा मात्र ठिक रहेको उनको भनाइ छ। अरू जनरामा आफ्नो लेखन राम्रो नभएको उनी धक नमानी बताउँछन्। आफूले अन्य जनरामा लेख्ने प्रयास गरेको भए तापनि आफैलाई चित्त नबुझेको उनले बताए। उनी भन्छन्, म लेखनमा त्यसै त असफल भइरहेको छु, आफ्नो जनरा भन्दा बाहिरको फिल्म लेख्न थाले भने त झन् ढुट्टो हुन्छ भनेर अरूलाई लेख्न लगाइरहेको छु। निर्देशक टर्न अभिनेता निश्चलले आफूले खेल्ने फिल्मको स्क्रिप्ट अरूले खोजिरहेको र आफूले बनाउने स्क्रिप्टहरू आफैले खोजिरहेको बताए। उनी अहिले आफूले निर्देशन गर्ने फिल्मको स्क्रिप्टमा काम भइरहेको बताएका छन्। प्राप्त जानकारी अनुसार उनी अर्को वर्ष फिल्म निर्देशनमा कमब्याक गर्ने तयारीमा छन्। अहिले उनको फिल्मको स्क्रिप्ट चर्चित लेखक बुद्धि सागरले लेखिरहेका छन्। हाम्रो प्रस्तुति यति नै। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्यो र सल्लाह सुझावको अपेक्षा गर्दछौँ। तपाई हाम्रो भेट पुनः अर्को भिडियोमा हुने नै छ। तबसम्मको लागि हाम्रो सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।